नरकटियागञ्जमा छौँ हामी। यहाँ रेल आइरहेछ,
यतिखेर म नरकटियागञ्जमा छु।
यो एकदमै ठुलो रेल। रेल हेरेर इन्डियामै आउनुपर्ने एउटा बाध्यता छ नेपालीहरूलाई। नेपालमा पनि रेल चढ्ने भन्ने हल्ला छ।
चल्दैन किनभने 4 बजे बन्द
यद्यपि रेल लामो रहेछ, एकदम बिस्तारै चलाएको छ यहाँ चाहिँ। बडो बिस्तारै बस्नु भएको छ। हामीले भिडियो खिच्यो, उहाँलाई बडो अनौठो लागिरहेछ। मिडियाको मान्छेहरूलाई भिडियो खिच्नु पनि।
यतिखेर म भारत
सबै रेलका डिब्बाहरू चाहिँ ढाकिएका छैन, अलिकति लामै रेल हुन लाग्यो हाम्रो।
सिमाना नगरबाट हिँडेको हो।
अझ पनि केही डिब्बाहरू बाँकी छ। यसको स्ट्रक्चर यस्तो छ।
सिमाना यो नरकटियागञ्जसम्म चाहिँ एउटा थियो, अहिले बन्द छ। 4 बजे बन्द
रेल अझै लामो छ, अझै लामो, अझै लामो,
विस्तार
तर पनि रेल अझै लामो छ।
नेपालमा रेल चल्छ, नेपालीहरू रेल चढ्न आतुर छौँ, तर नेपालमा रेल कहिले चढ्न पाइँदैन।
सकिन लाग्यो, सक्यो, अब चाहिँ सक्यो, रेल सकिन लागेको छ।
छैन। भारतमा हरेक जग्गामा, हरेक सिमानामा, हरेक ठाउँमा सुविधा छ।
यो रेल अनुभव सवारी गाडी हप्ता टिकट रक्सौलदेखि आएर छ यो रेल। र रेल अब यता गयो रक्सौलपट्टि।